तपाईँले यहाँ सागर थापाको कुराकानी गरिरहनु भयो। अघि नै हामीले भनिसक्यौँ, महासङ्घले पनि तपाईँको चाहिँ यो सागर थापा हामीसँग रिलेटेड छैन भनेर विज्ञप्ति निकालिसके पछाडि यदि सागर थापाले हैन अथवा विश्व हिन्दु युवा संघ मेरो हो अथवा चाहिँ विश्व हिन्दु युवा संघको नाममा मलाई पैसाले अथवा विश्व हिन्दु युवा संघको नाममा मलाई पाल, त्यस्ता खालको कुनै पनि गरेको छ। मैले त वास्तवमा भन्दैन सागर थापा भन्ने मान्छे नै चिन्दिनँ हेर्नुहोस्। मैले त वास्तवमा भन्दैन सागर थापा भन्ने मान्छे नै चिन्दिनँ हेर्नुहोस्।
यो देशको नाम खास चाहिँ गोरक्षे राष्ट्र हो, गोरक्षे साम्राज्य पनि भनिन्छ। गोरक्ष भनेकै गाई रक्षा हो। त्यसकारण यो देशको पहिलो कर्तव्य त्यो हो। त्यो कर्तव्यलाई हामीले समाउन सक्दाखेरि हामी समृद्धिको बाटोमा जान सक्छौँ। यसका लागि हामीले विभिन्न ठाउँमा भनेका पनि छौँ, हामीले चाहिँ कोसिस पनि गरिरहेका छौँ। हामी नेपाली सेनालाई अनुरोध गर्न चाहन्छौँ,
विदेशबाट तपाईँको चाहिँ महँगा महँगा तपाईँको चाहिँ लाखौँ रुपियाँ पर्ने एउटा सिरिज तपाईँको चाहिँ नेपालमा प्रयोग गर्न लिएर आउन सकिने, तर तपाईँको चाहिँ गाँजालाई चाहिँ तपाईँको चाहिँ हामीले यदि प्रशोधन गरेर गाँजाबाट औषधि बन्छ भने बनाउन नहुने कारण के?
कुनै व्यक्तिले अथवा मैले नै भोलि चाहिँ कुनै गल्ती गरेँ भने चाहिँ मेरो संस्थाको नामबाट मलाई छुट हुन सक्छ र? छुट हुन सक्दैन नि त। मैले गल्ती गरेँ भने त मलाई कारवाही हुन्छ नि त। त्यस कारणले कुनै पनि व्यक्तिले कुन संस्था जुनसुकै संस्था भयो भने त मन्त्री पनि त जेल गएको जाने अवस्था छ। तपाईँहरूले खुलेर सागर थापाको बारेमा जाने कुरा गर्न चाहनुभयो। सागर थापा भन्ने एकजना युवा हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको नामबाट जाने उहाँ क्रियाशील हुनुहुन्छ होइन। उहाँले जाने बजारमा के गर्नुभएको छ त्यो उहाँले जान्ने कुरा हो, उहाँले भोग्ने कुरा हो, त्यससँग हामीलाई सरोकार भएन। उहाँको व्यक्तिगत कुरामा हामी जान चाहन्नौँ। तर उहाँको सन्दर्भमा जुन लोगो दुरुपयोग गरिएको सन्दर्भमा कुरा के छ त भन्दाखेरि कुनै पनि संस्थाको मातृ संस्था हो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति दुवै संस्थाले लिखित रूपमा उहाँ चाहिँ हाम्रो सङ्गठनसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ सार्वजनिक रूपले विज्ञप्ति निकालिसकेका कारणले पूर्वमा चाहिँ हामीले मुन्धुम विश्वविद्यालय स्थापना गर्ने भनेका छौँ। मुन्धुम भने किराँतीहरूको चाहिँ शक्ति के हो भन्ने कुरा। अब आज गोर्खालीको नामले संसारभरि चाहिँ शान्ति सुरक्षा आज पनि विभिन्न देशका सेना, प्रहरी, निजी प्रतिष्ठान चाहिँ देखि लिएर धेरै ठाउँमा चाहिँ स्विमिङ पुलदेखि डिस्कोथेकसम्म चाहिँ नेपालीहरूले चाहिँ सुरक्षा दिइरहेको अवस्था छ। संसारभरि अहिले 42वटा भन्दा बढी संस्कृतका विश्वविद्यालयहरू चलिरहेको छ। उनीहरूले रिसर्च गरेर हाम्रो ज्ञानबाट आविष्कारहरू गरिरहेको छ र हामीलाई चाहिँ यहाँ आगो लगाउन पठाएर क्रान्तिकारी बन्न लगाए। गाईका उत्पादनसँगै गाँजा पनि मिसाएर धेरै खालका औषधिहरू उत्पादन हुँदो रहेछ। जस्तो हाम्रो यो सिंहदरबार वैद्यखाना भन्ने छ, त्यहाँ 300 350 वर्षको त्यसको लिखित इतिहास छ। 200 वर्ष अगाडि नै त्यहाँ दुईटा महत्त्वपूर्ण धेरै औषधिहरू उत्पादन भएको छ गाँजाबाट, तर दुईटा महत्त्वपूर्ण औषधिको म नाम लिन चाहन्छु। एउटा आमा मानेर हामीले गाईलाई चाहिँ माता भनेर मान्छौँ, त्यो किन भन्छौँ भन्ने कुरा पनि पहिला बुझ्नु पर्यो। किन त भन्दाखेरि त्यो संसारमा गाई मात्रै एउटा यस्तो प्राणी रहेछ जसले चाहिँ अक्सिजन लिने र अक्सिजन फाल्ने गर्छ।
गाई बचाउनको लागि तपाईँको चाहिँ विश्व हिन्दु युवा संघको मात्र दायित्व हो भनेदेखि हामी राज्यसँग लड्न तयार। गाई तपाईँको चाहिँ के अरे हाम्रो राष्ट्रिय झन्डा चाहिँ यो त्रिकोणात्मक भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ हुँदैन, यो झन्डै चेन्ज गर्नुपर्छ पनि भन्नुभयो। उहाँ मात्र एउटा कुरा गरेँ मैले, एउटा उदाहरण पात्र कुरा।
महत्त्वपूर्ण प्रश्नको लागि तपाईँलाई धन्यवाद। अब सबभन्दा पहिला त विश्व हिन्दू युवा सङ्घ भनेको को हो भनेर नै हामीले स्पष्ट पार्नुपर्छ होला। 2037 सालमा वीरगञ्जमा योगी नरहरिनाथको परिकल्पना र त्यो कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा तत्कालीन श्री 5 हाम्रो चाहिँ वीरेन्द्र वीर विक्रम शाहदेवको उपस्थितिमा एक महिना विदेशी पाहुनाहरूसहित चाहिँ एउटा ठुलो छलफलबाट विश्व हिन्दू महासङ्घको स्थापना भएको थियो। यसको उद्देश्य चाहिँ के रहेछ त भन्दाखेरि नेपालको परिचय भनेको वसुधैव कुटुम्बकम, संसारका सम्पूर्ण मानिसहरू एउटै परिवार हो भन्ने दर्शन यो नेपालको दर्शन रहेछ। र यो शिवभूमि भएको नाताले, शिव भनेका संसारका चराचर जगतकै पिता भएका नाताले यो देशको दायित्व चाहिँ संसारमा शान्ति स्थापना गर्ने, शान्ति मार्फत समृद्धि हासिल गर्ने र संसारमा शान्ति स्थापना गर्नको लागि यो संसारलाई नै एउटा परिवार मान्ने दर्शनबाट यो विश्व हिन्दू महासङ्घको स्थापना भएको रहेछ। त्यसको भातृ संस्थाको रूपमा हामी चाहिँ क्रियाशील छौँ विश्व हिन्दू युवा सङ्घ। र हामीले अहिले देखिरहेको कुरा के छ त भन्दाखेरि देश अत्यन्त भयावह अवस्थामा छ। इतिहासमा सायद हामी पहिलोपटक प्रायोजित हुँदैछौँ कि भन्ने हिसाबमा देखिन्छ। हाम्रो राजनीतिक दलहरू, हाम्रो ब्युरोक्रेसी, हाम्रो व्यापार, हाम्रो चाहिँ सुरक्षा संयन्त्र सबैतिर चाहिँ विदेशीहरूको चाहिँ हालीमुहाली छ र उनीहरूको प्रभावबाट चाहिँ देश अगाडि बढिरहेको छ। र हाम्रा देशका चाहिँ मुद्दाहरू जो हुन् उठाउनु पर्ने, अर्थतन्त्र कसरी बढाउने, रोजगारी कसरी सिर्जना गर्ने, शिक्षा कस्तो बनाउने लगायतका कुराहरू केही पनि चाहिँ यहाँ हुन सकिरहेको छैन। र हामी चाहिँ के चाहन्छौँ त भन्दाखेरि, हामीले के देख्यौँ त भन्दाखेरि यो देश बन्न सक्छ, यो समृद्ध बन्न सक्छ र यो चाहिँ समृद्ध मात्रै होइन, यो देश संसारको शक्तिशाली राष्ट्र रहेछ। यसको प्रमाण के रहेछ त भन्दाखेरि संसारमा हिजो सूर्य नअस्ताउने साम्राज्य जो थियो, संसारभरि विजय हासिल गर्दै भारत समेत कब्जा गरेर यहाँबाट चाहिँ नेपाल कब्जा गरेर तिब्बत छिर्न चाहन्थ्यो। त्यो साम्राज्यलाई संसारमा कहीँ पराजित नभएको साम्राज्यलाई चाहिँ नेपालले पराजित गरेर पठाएको थियो होइन। त्यो इतिहास पनि हाम्रो चाहिँ छ। त्यस कारणले यो इतिहासलाई पुनर्स्थापना गर्नका लागि सम्भावना छ। त्यसको लागि हाम्रो आफ्ना मौलिक नीतिहरू, शिक्षा नीति, हाम्रो संस्कार, ज्ञान, पुर्खाको बाटो जे थियो त्यसमा चाहिँ हिँड्नुपर्छ। यो बाटोमा चाहिँ हिँड्दाखेरि चाहिँ हामीले समृद्धि हासिल गर्न सक्छौँ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। र विशेष गरी नेपालको अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ गरिबी हो, बेरोजगारी हो। त्यसलाई समाधान गर्ने उपाय अहिलेको राजनीतिक प्रणालीबाट सम्भव देखिएन। किन त भन्दाखेरि चाहिँ 30 वर्ष नेपालमा चाहिँ लोकतन्त्र आएको पनि भइसक्यो। हिजो 30 वर्षको पञ्चायतलाई हामी नै लोकतान्त्रिक आन्दोलनको चाहिँ अभियन्ता पनि हौँ, जेल नेल गएका, आन्दोलन गरेका मान्छेहरू पनि हौँ र हामीले त्यो देखेनौँ। पञ्चायतलाई 30 वर्षको पञ्चायतलाई कालरात्रि भनिएको कुरा थियो, तर बौद्धमा आउँदाखेरि चाहिँ अब विदेशीहरूको हालीमुहाली जस्तो चाहिँ जुन सुगौली सन्धिभन्दा अगाडिको जुन लडाइँ थियो त्यो अहिले लडाइँ त्यो कन्टिन्यू छ। त्यो अहिले लडाइँ चाहिँ धर्मको माध्यमबाट आइरहेको छ, क्रिस्चियनिटीको माध्यमबाट आइरहेको छ, एनजिओको माध्यमबाट आइरहेको छ। हाम्रा चाहिँ पाठ्यक्रमहरूमा हाम्रा कुराहरू जे जे त्यसलाई समाप्त गर्ने र आफ्ना कुराहरूलाई चाहिँ छिराउने र हामीलाई चाहिँ हाम्रो इतिहास, हाम्रो गौरव, पुर्खाको केही पनि थाहा नपाउने र हामीलाई दास बनाउने शिक्षा नीतिदेखि लिएर सबै नीतिहरू चाहिँ यहाँ चलिरहेका छन्। त्यसैले यसबाट देशलाई बाहिर निकालेर हाम्रो पुर्खाको बाटोमा यो देशलाई संसारकै शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ। त्यसका लागि हामी आफ्नो मौलिकतामा उभिनुपर्छ भन्ने उद्देश्यले हामी अहिले क्रियाशील छौँ।
जस्तो मौलिकतामा अगाडि बढ्नुपर्छ भन्नुभयो, त्यसमा चाहिँ अनि युवाहरूलाई कसरी जोड्ने योजना छ त तपाईँहरूको? युवाहरूको त मुख्य भूमिका रहन्छ नि त देश निर्माण गर्नलाई, त्यसमा चाहिँ तपाईँहरूले कसरी अगाडि बढ्ने योजना लिनुभएको छ?
यसमा चाहिँ हाम्रो के छ भने अब हाम्रो अहिले एक वर्ष मात्रै भयो यो विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामी आएर क्रियाशील भएको। यो बिचमा चाहिँ हामीले करिब करिब 200 जनाको केन्द्रीय समिति बनाएका छौँ। करिब करिब 15-16वटा विदेशमा, विदेशी राष्ट्रहरूमा पनि हाम्रो सङ्गठन बढेको छ र देश परिवर्तन गर्ने नै युवाहरूले हो। त्यस कारणले युवाहरूलाई बढीभन्दा बढी चाहिँ सहभागी बनाएर हाम्रो एउटा पुस्ताले सेक्रिफाइस गर्न सक्नुपर्छ राष्ट्रका लागि। कसैको विरोध गरेर होइन कि सच्चा नीति चाहिँ के हो त, देशले समात्नुपर्ने बाटो के हो त भन्ने कुरा युवा पुस्तालाई बुझाएर युवा पुस्ताहरूलाई त्यसमा जोड्दै युवाहरूले चाहेको चाहिँ जुन बेरोजगारीको चाहिँ अन्त्य छ, समृद्धिको चाहिँ हासिल गर्ने जो कुरा छ त्यसलाई हाम्रो माध्यमबाट जाँदाखेरि हामी चाहिँ हासिल गर्न सक्छौँ। जस्तो हामीले के भनेका छौँ त भन्दाखेरि अरू त कति छ कति छ नि यो देशमा चाहिँ समृद्धिका माध्यमहरू, गाई र गाँजा जसलाई चाहिँ यो देशले सबभन्दा अवहेलना गरेको छ, गाँजालाई चाहिँ लागु औषध भनेर प्रतिबन्ध गरिएको छ, गाईलाई किताबमा चाहिँ राष्ट्रिय जनावर भनिएको छ, तर दैनिक चाहिँ 20 देखि 25 ट्रक चाहिँ तस्करी गरेर बङ्गलादेश मासु खानालाई पुर्याइरहेको छ। राज्यले सबभन्दा व्यवस्था गरेको यो दुईटा कुराबाट मात्रै देश धनी बनाउन सकिन्छ भन्ने पनि हाम्रो एजेन्डा छ।
जस्तो अध्यक्षज्यू तपाईँले भर्खर मात्रै भन्नुभयो लगभग हजारौं सङ्ख्यामा चाहिँ गाईको तस्कर गरिन्छ यही बाटोमा। तपाईँको यत्रो सङ्गठन तपाईँमा त आशा गरेका छन् नि युवाहरूले, होइन? तर कहिले रोकेर देखाउनु भयो? रोक्नु पर्यो नि तपाईँहरूले।
होइन, हामीले रोकेका छौँ नि त, होइन?
हजुर, कति ठाउँमा रोक्नु भयो?
कस्तो छ भने
मैले कति ठाउँमा तपाईँले हेर्नुभयो, नेपालगञ्ज लगायत विभिन्न ठाउँमा छड्के गरेर गोरु रोकेको अवस्था हो, तर सधैँ चाहिँ मिडियाको मात्रै ध्यान रहने।
होइन, यसो हो नि त, यहाँ सुन्नु न, महत्त्वपूर्ण कुरा के हो भने गाई र गाँजाको मुद्दा कसले उठाउने भन्ने खालको कुरा हो पहिलो कुरा।
हजुर हजुर,
दोस्रो कुरो गाई कसको हो भन्ने कुरा हुन्छ कि, जस्तो गाई विश्व हिन्दु युवा सङ्घको व्यक्तिगत तपाईँको सम्पत्ति हो त, अथवा गाईलाई बचाउनको लागि चाहिँ विश्व हिन्दु युवा सङ्घले नै तपाईँको चाहिँ आवाज उठाउनु पर्ने हो त? यदि राष्ट्रिय जनावर गाईलाई नै हामी तपाईँको चाहिँ हामी सबैले बचाउन सक्दैनौँ, तपाईँ इन्डिया र पाकिस्तानको कुरा नगर्नु न, बङ्गलादेशको कुरा नगर्नुहोस्, यी नेपालमा पनि गाई काटिएका तपाईँको चाहिँ छरपष्ट देख्न सकिन्छ, मिडियामा आइरहेका छन्। भने पछाडि गाईलाई तपाईँको एकातिर राष्ट्रिय जनावर मात्र नभइकन गाई एउटा कुनै एउटा धर्मको एउटा तपाईँको चाहिँ बिम्ब प्रतिबिम्ब हो नि त। यदि हिन्दू धर्मको कुरा गर्नुहुन्छ भने हिन्दू धर्मको त तपाईँको सबभन्दा आस्थाको केन्द्रबिन्दु हो नि त गाई भनेको त, होइन? भने पछाडि यहाँ के के गरिएको छ त भन्दाखेरि विदेशीका पैसा खाएर अथवा विदेशीका डलरमा रमाएर यहाँ धेरैजना नेतृत्व वर्गमा पुगेका पनि छन्, तल पनि पुगेका छन्, तलबाट पनि आएका छन्। अघि हाम्रो अल्छीले भने जस्तो एनजिओ आइएनजिओका कुराहरू पनि हामीले यहाँ गरिरहेका छौँ, होइन? यसले के गरिरहेको छ त भन्दाखेरि तपाईँ चाहिँ गाईलाई हस्तक्षेप गरिरहेको छ, गाँजालाई हस्तक्षेप गरिरहेको छ, यहाँका आयुर्वेदलाई हस्तक्षेप गरिरहेको छ। यहाँ तपाईँ कहिले तपाईँ झन्डाका कुराहरू तपाईँ चाहिँ निकालेर तपाईँ चाहिँ अब जस्तै आङ्काजी जस्ता मान्छेहरू तपाईँको चाहिँ राष्ट्रिय झन्डालाई तपाईँ चाहिँ यो देशको चाहिँ झन्डा हुनु हुँदैन, हटाउनुपर्छ यस्ता झन्डा। यो तपाईँको चाहिँ हिजो अस्ति मात्र उहाँले स्ट्याटस पनि राख्नुभयो। उहाँले के भन्नुभयो त भन्दाखेरि गाई तपाईँको चाहिँ के अरे हाम्रो राष्ट्रिय झन्डा चाहिँ यो त्रिकोणात्मक भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ हुँदैन, यो झन्डै चेन्ज गर्नुपर्छ पनि भनिदिनु भयो। उहाँ मात्र एउटा कुरा गरिनँ मैले, एउटा उदाहरण पात्र कुरा गर्दैछु। गाई बचाउनको लागि तपाईँको चाहिँ विश्व हिन्दु युवा संघको मात्र दायित्व हो भनेदेखि हामी राज्यसँग लड्न तयार। यदि होइन भने त गाई बचाउने मुद्दा त सबैको बराबर मुद्दा हो नि त, होइन?
यसमा अझै अलिकति मैले स्पष्ट के पार्न चाहेँ भने राज्यले चाहिँ आमा मानेर हामीले गाईलाई चाहिँ माता भनेर मान्छौँ, त्यो किन भन्छौँ भन्ने कुरा पनि पहिला बुझ्नु पर्यो। किन त भन्दाखेरि त्यो संसारमा गाई मात्रै एउटा यस्तो प्राणी रहेछ जसले चाहिँ अक्सिजन लिने र अक्सिजन फाल्ने गर्छ। गाईबाट यति धेरै उपचार पद्धति हुन सक्दो रहेछ कि सन् 2011 मा अमेरिकाले नेपालबाट वर्णशङ्कर नभएका 4000 गाई लिएर गएको छ र उसले आज जाने काउ थेरापी भन्ने एउटा जाने उपचार पद्धति विकास गरेको छ। भनिसकेपछि हामीले गाईको महत्त्व के हो भनेर चाहिँ समाजलाई बुझाउन नसकेका कारणले खालि धार्मिक रूपले यो हिन्दूहरूको मात्रै हो भन्ने मान्यताले चाहिँ ज्वरो गाडेका कारणले गाई बचाउन सकेका छैनौँ। तर गाईको महत्त्व के रहेछ त भन्दाखेरि गाईको एउटा उपचार पद्धति रहेछ, पञ्चगव्य उपचार पद्धति। त्यसबाट नेपालको स्वास्थ्य समस्याका, नेपालको मात्रै होइन संसारकै स्वास्थ्य समस्याका चाहिँ 95% समस्याहरू समाधान गर्न सक्ने तागत त्यसभित्र रहेछ। त्यसबाट उत्पादन भएको औषधि त मुस्लिमलाई पनि काम लाग्ला, क्रिस्चियनलाई पनि काम लाग्ला नि त औषधि भन्ने कुरा त हो। यो रूपले चाहिँ गाईको महत्त्वलाई चाहिँ हामीले बुझाउन नसकेका कारणले गाई तस्करी भइरहेको छ। त्यस कारण अब हामीले गाई जोगाउनका लागि यसको यो पञ्चगव्य उपचार पद्धतिलाई नेपालमा स्थापना गरेर त्यसबाट रोजगारी मात्रै सिर्जना गर्ने होइन कि यो औषधिको उपचार पद्धतिलाई हाम्रो मौलिक पद्धतिको रूपमा यहाँ नेपालमा मात्रै स्थापित गर्ने होइन कि विश्वव्यापी रूपमा हामी यसलाई फैलाउने लक्ष्य राख्छौँ। यसको सन्दर्भ के छ त भन्दाखेरि शङ्कराचार्य हुनुहुन्छ झन् निश्चलानन्द सरस्वती भन्ने जाने गोवर्धन मठ भारतको हो। उहाँले 3 वर्ष अगाडि आएर जाने के भन्नु त भन्दा नेपालबाट अब छिट्टै शिक्षा र स्वास्थ्यको क्रान्ति विश्वव्यापी हुन्छ भनेर भन्नुभएको छ। यो हामीले खोज्दै जाँदाखेरि यो बाहेक अर्को के पनि छैन, यही नै हो पञ्चगव्य उपचार पद्धति जो नेपालमा स्थापित हुन सक्यो भने संसारभरि यसको चाहिँ फैलिन सक्छ। त्यस कारणले गाई जोगाउनुपर्छ र गाईका उत्पादनसँगै गाँजा पनि मिसाएर धेरै खालका औषधिहरू उत्पादन हुँदो रहेछ। जस्तो हाम्रो यो सिंहदरबार वैद्यखाना भन्ने छ, त्यहाँ 300 350 वर्षको त्यसको लिखित इतिहास छ। 200 वर्ष अगाडि नै त्यहाँ दुईटा महत्त्वपूर्ण धेरै औषधिहरू उत्पादन भएको छ गाँजाबाट, तर दुईटा महत्त्वपूर्ण औषधिको म नाम लिन चाहन्छु। एउटा रातोबरी भन्ने औषधि बनेको रहेछ जो दोस्रो विश्वयुद्ध बेला चाहिँ संसारभरि यहाँबाट सप्लाई भइरहेको छ। त्यसको काम के त भन्दाखेरि 3 डोज खाँदाखेरि चाहिँ जस्तो सुकै झाडा पखाला पनि त्यसले नियन्त्रण गर्न सक्थ्यो, एउटा त्यो। अर्को एउटा चाहिँ भोग्य सुन्दरी भन्ने औषधि निर्माण भएको रहेछ 200 वर्ष अगाडि, जसले जो अहिले भिएग्राले चाहिँ जुन काम गर्छ यौन शक्तिवर्धक भनेर जाने संसारमा जाने ठुलो जाने रूपमा व्यापार भइरहेको छ, त्यो औषधि 200 वर्ष अगाडि जाने यहाँ उत्पादन भएको थियो। तर त्यो गाँजामाथि प्रतिबन्ध लगाउँदाखेरि त्यो औषधिहरू सिद्धियो। त्यस कारण यो हाम्रो जो शक्ति थियो यसमा शक्ति छ, यसलाई चाहिँ जगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो अहिले विश्व हिन्दू सङ्घको आगामी योजनाहरू के के छन्?
विश्व हिन्दु युवा सङ्घले विशेष गरी नेपालमा सम्पूर्ण नीतिहरू, शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति र राजनीति समेत मौलिकतामा आधारित अथवा पूर्वीय दर्शनमा आधारित हाम्रो जो दर्शन छ यसमा आधारित भएर चाहिँ हामी जान सक्यौँ भने नेपालको समृद्धि र शान्ति मात्रै होइन संसारमै शान्ति स्थापना गर्ने कुरामा हामीले भूमिका निर्वाह गर्न सक्छौँ भनेर भनेको छ। हामीले चाहिँ आदर्श मान्ने नेपालको एउटा ठुलो सन्त हुनुहुन्थ्यो सिद्ध पुरुष योगी नरनाथ, उहाँले के भन्नुभएको छ त भन्दाखेरि यो चाहिँ ओमले बमलाई पानी पानी बनाउन सक्छ भनेर भन्नुभएको छ। हामीले अस्ति चाहिँ अमेरिकाको राष्ट्रपतिले व्हाइट हाउस अगाडि शान्ति स्वस्ति वाचन गराएको देख्यौँ। संसारभरि अहिले 42वटा भन्दा बढी संस्कृतका विश्वविद्यालयहरू चलिरहेको छ। उनीहरूले रिसर्च गरेर हाम्रो ज्ञानबाट आविष्कारहरू गरिरहेको छ र हामीलाई चाहिँ यहाँ आगो लगाउन पठाएर क्रान्तिकारी बन्न लगाए। त्यस कारण अब हामी चाहिँ के भन्न चाहन्छौँ त भन्दाखेरि हाम्रो जो ज्ञान थियो त्यो ज्ञानलाई चाहिँ हामीले उत्खनन गर्नुपर्छ। त्यसका लागि हामीसँग 7वटा त विश्वविद्यालयको कुरामा त कन्सेप्ट छ। जस्तो पूर्वमा जाने हामीले मुन्धुम विश्वविद्यालय स्थापना गर्ने भनेका छौँ। मुन्धुम भने किराँतीहरूको चाहिँ शक्ति के हो भन्ने कुरा। अब आज गोर्खालीको नामले संसारभरि जाने शान्ति सुरक्षा आज पनि विभिन्न देशका सेना, प्रहरी, निजी प्रतिष्ठान चाहिँदेखि लिएर धेरै ठाउँमा चाहिँ स्विमिङ पुलदेखि डिस्कोथेकसम्म चाहिँ नेपालीहरूले चाहिँ सुरक्षा दिइरहेको अवस्था छ। त्यसको लागि चाहिँ गोर्खालीको शक्ति के थियो त भन्दाखेरि किराँतीको शक्ति के थियो त भन्ने कुरो त्यो मुन्धुम विश्वविद्यालयले स्थापना गर्नेछ। हामीले गोरक्षनाथको विश्वविद्यालय स्थापना गर्न खोजेका छौँ। गोरक्षनाथ भनेको शिवको चाहिँ पहिलो अवतार, जहाँ चाहिँ योगको आविष्कार, आयुर्वेदको आविष्कार, तन्त्रको आविष्कार, हाम्रो चाहिँ यो के भन्छ यसलाई चाहिँ मूर्तिकला चाहिँ जो चाहिँ छ, यो टाइपको चाहिँ जुन वास्तुकला चाहिँ छ, यो यी सबै सहितको चाहिँ गोरक्षनाथ विश्वविद्यालय भनेको छौँ। त्यसै गरी कर्णालीमा चाहिँ हामीले मूर्ति कारखाना स्थापना गर्नुपर्छ भनेर भन्यौँ। किन भन्दाखेरि आजभन्दा चाहिँ 775 वर्ष अगाडि यहाँबाट चाहिँ 80 जना कलाकारको टिम लिएर अरण्यको चिन बनाउन जानुभएको थियो। त्यो हाम्रो इतिहास हो। त्यो कला आज पनि हामीसँग जीवित छ, भक्तपुर, ललितपुर, काठमाडौँ लगायतका ठाउँमा। भनेपछि हाम्रो कुनै पनि विद्यालय या विश्वविद्यालयमा त्यो पाठ्यक्रम त राखेको छैन। भनेपछि ढुङ्गालाई डलरमा परिवर्तन गर्न सक्ने तागत हामीसँग छ। शास्त्रले के भनेको छ त भन्दाखेरि ढुङ्गा ढुङ्गामा देवताको बास छ भनेको छ। हामीसँग ढुङ्गा पनि छ, देवता पनि छन्। भनेपछि मूर्ति कारखाना स्थापना गरेर त्यसबाट चाहिँ साना चाहिँ कोठामा राख्ने पूजा गर्ने मूर्तिदेखि लिएर गार्डन चौरामा राख्ने ठुल्ठुला मूर्तिसम्म हामीले चाहिँ बनाउन सक्यौँ भने हाम्रो ढुङ्गालाई डलरमा कन्भर्ट गर्न सकिन्छ। यो पद्धतिमा हामी जाँदाखेरि राष्ट्र समृद्ध बन्न सक्छ भन्ने अभियानमा यो देशको चाहिँ आमूल परिवर्तन गर्ने, यसका लागि कसैलाई गाली नगर्ने, कसैलाई विरोध नगर्ने, सत्य के हो, कुन बाटो जाँदाखेरि ठाउँमा पुगिन्छ भन्ने उद्देश्यले देशलाई जागरण गर्न खोजेका छौँ हामीले।
जस्तो म प्रवक्ता राजेन्द्र नाथसँगै जोडिन चाहेँ होइन, उहाँले यत्रो योजना भन्दा भन्दाखेरि पनि तपाईँहरूको लोगोको दुरुपयोग भइरहेछ। प्रवक्ता भएर तपाईँलाई यसको बारेमा जानकारी छ या छैन?
होइन, जानकारी छ छैन भन्दा पनि अब लोगोलाई कसरी कसले प्रयोग गर्ने, एउटा संस्थाको, एउटा तपाईँको चाहिँ एउटा आधिकारिक संस्थाको लोगो कुनै व्यक्तिले अथवा कुनै सङ्गठनले तपाईँको चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्छ भने त्यो त तपाईँको चाहिँ कानुन बमोजिम उहाँलाई कारबाही पनि गरिनुपर्छ। अर्को कुरा के छ भन्दा सङ्गठन बन्नको लागि सङ्गठन त्यसै बन्दैन, सङ्गठनमा धेरै तपाईँको चाहिँ पसिना तपाईँको चाहिँ सिन्चित गरिएको हुन्छ। विश्व हिन्दू महासङ्घको र तपाईँको चाहिँ लोगो दुरुपयोग हुनु त्यो सबैको तपाईँको चाहिँ हामी हिन्दू धर्मावलम्बीको मात्र नभइकन हाम्रो विश्व हिन्दू महासङ्घको त विशेष ध्यान आकर्षण भएको छ। र यसमा तपाईँहरूले भनिरहँदाखेरि हामीले के चाहिँ ध्यान दिनुपर्छ त भन्दाखेरि यो लोगो कसले दुरुपयोग गर्यो, कहाँ कहाँ दुरुपयोग भए, यी सबै तपाईँ चाहिँ छानबिन गरेर यसको लागि तपाईँ चाहिँ हामी कारवाहीको लागि अगाडि बढाउँछौँ।
यो भनेपछि तपाईँले लोगो दुरुपयोग गरेको व्यक्तिलाई चिन्नुहुन्न?
तपाईँले
अब यसो व्यक्ति भन्दा पनि कसले गर्यो भन्ने खालको कुरा हो होइन। धेरैतिर लोगो दुरुपयोग भएको छ
किनभने त्यो त तपाईँहरूको संस्थासँग जोडिएको कुरा हो होइन? तपाईँले संस्थालाई चाहिँ राम्रो बनाउनको लागि, चुस्त दुरुस्त बनाउनको लागि यत्रो मिहिनेत गर्दै हुनुहुन्छ ऋषिकेश सरको साथमा। भनेपछि तपाईँहरूको लोगो कसले दुरुपयोग गर्यो भन्ने विषयमा तपाईँ अनभिज्ञ जस्तो हुनुभयो कि?
होइन, अनभिज्ञ भन्दा पनि तपाईँको चाहिँ यहाँ हामीले धेरैतिर तपाईँको कुराकानी गऱ्यौँ, यहाँ तपाईँको चाहिँ सागर थापाको नाम धेरैतिर आइरहेको छ होइन, राष्ट्रवादी केन्द्रको नाम आइरहेको छ सायद सम्भवतः होइन, सागर थापा।
त्यो होइन, त्यो अर्कै खालको। यो विषयमा चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूले खुलेर सागर थापाको बारेमा चाहिँ कुरा गर्न चाहनुभयो। सागर थापा भन्ने एकजना युवा हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको नामबाट चाहिँ उहाँ क्रियाशील हुनुहुन्छ होइन। उहाँले चाहिँ बजारमा के गर्नुभएको छ त्यो उहाँले जान्ने कुरा हो, उहाँले भोग्ने कुरा हो, त्यससँग हामीलाई सरोकार भएन। उहाँको व्यक्तिगत कुरामा हामी जान चाहन्नौँ। तर उहाँको सन्दर्भमा जुन लोगो दुरुपयोग गरिएको सन्दर्भमा कुरा के छ त भन्दाखेरि कुनै पनि संस्थाको मातृ संस्था हुन्छ या त आफैमा जाने पूर्ण संस्था हुनु पर्यो होइन। उहाँलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति दुवै संस्थाले लिखित रूपमा उहाँ चाहिँ हाम्रो सङ्गठनसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ सार्वजनिक रूपले विज्ञप्ति निकालिसकेका कारणले अब व्यक्तिले चाहिँ गर्ने कामको चाहिँ जिम्मेवारी स्वयं उहाँले लिनुपर्ने हुन्छ। त्यससँग चाहिँ हामीलाई सरोकार छैन। कानुनले, व्यवहारले जोसँग उहाँले गर्नुभएको छ त्यो उहाँहरूको कुरा भयो। तर उहाँको सन्दर्भमा संस्थागत रूपले चाहिँ उहाँ हामीसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ विज्ञप्ति निकालिसकेको छ
जस्तो विश्व हिन्दु युवा सङ्घ र विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रिय समिति छ होइन, यसको भिन्नता चाहिँ के छ? एउटै हो या फरक?
होइन। यो अन्तर्राष्ट्रिय समिति भन्ने चाहिँ यहाँ हाम्रो संस्थासँग छैन भनेर जस्तो अस्मिता भण्डारी हाम्रो अन्तर्राष्ट्रिय समितिको महासचिव हुनुहुन्छ, उहाँकै हस्ताक्षरबाट उहाँहरूसँगैबाट चाहिँ यो हाम्रोसँग सम्बन्धित छैन भनेर आउनु भएको छ। भनेपछि त्यो संस्था छैन। त विश्व हिन्दू युवा सङ्घको नाममा अहिले चाहिँ सङ्गठन पनि मर्ज भइसकेको हुनाले हामी नै त्यसमा चाहिँ क्रियाशील छौँ भन्ने चाहिँ म स्पष्ट पार्न चाहन्छु।
भनेपछि तपाईँहरूले विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रिय समिति छ, तपाईँहरूले चाहिँ लोगो युज गर्न पाउनुहुन्छ होइन? र भातृ सङ्गठन भएको कारणले
हेर्नुहोस्, अब हामी चाहिँ भातृ संस्था भए नाताले अब हाम्रो चाहिँ हाम्रो त आफ्नो छुट्टै लोगो छ, छुट्टै लोगो छ, हामीले आफ्नो बनाएको छौँ होइन।
ए छुट्टै लोगो छ।
महासङ्घको लोगोलाई तोडमोड गरेर कसैले बनाएको छ भने त्यो महासङ्घले चाहिँ भन्ने कुरा हो, महासङ्घले जान्ने कुरा हो, कारवाही गर्ने कुरामा उहाँले चाहिँ हामीसँग सम्बन्धित छैन भनिसकेपछि अब धेरै विषयमा यो विषयमा खोजिरहन पनि आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन।
धर्मको नाममा जसरी ठगी गर्दै हिँड्नु भएको छ सागर थापाले होइन, विश्व हिन्दु युवा सङ्घको नाममा, उहाँलाई तपाईँहरू उजुरी परेको छ या छैन?
युवा सङ्घ हिन्दू महासङ्घबाट?
होइन, अब उहाँले के गर्नुभएको छ भन्ने कुरा पनि जानकारी छैन। हेर्नुहोस्, तपाईँहरू जस्तै मिडियाबाट हामीले जाने त्यो भिडियोहरू हेरेर कसको कसको कहाँ कहाँ के समस्या परेर आएको भन्ने जाने हामीले भिडियोमा देखायो हो, त्यो बाहेक हामीलाई जानकारी छैन होइन।
हजुर,
त व्यक्ति कुनै व्यक्तिले अथवा मैले नै भोलि जाने कुनै गल्ती गरेँ भने जाने मेरो संस्थाको नामबाट मलाई छुट हुन सक्छ र? छुट हुन सक्दैन नि त। मैले गल्ती गरेँ भने त मलाई कारवाही हुन्छ नि त। त्यस कारणले कुनै पनि व्यक्तिले कुन संस्था जुनसुकै संस्था भयो भने त मन्त्री पनि त जेल गएको जाने अवस्था छ, प्रधानमन्त्रीहरूले कारवाही भोगेका अवस्थाहरू छन् भनेपछि अब आइजिबीहरू जाने जेल गएको अवस्था छ भने कुनै पनि व्यक्तिले गल्ती गर्छ भने त्यसलाई छुट हुने कुरा भएन, कानुन अनुसार त्यो कारवाही हुने विषय हो।
सागर थापाले जसरी गलत काम गरेर हिँडिराख्नु भएको छ, उहाँको विरुद्धमा तपाईँहरू अगाडि बढ्नुहुन्छ या बढ्नुहुन्न?
अब हेर्नुहोस् न, अब जाने उहाँले जाने के गलत गरेर हिँड्नु भएको छ भन्ने सन्दर्भमा चाहिँ गलत गर्नेलाई कारवाही गर्ने निकाय हामी होइनौँ होइन।
हजुर,
जस्तो चाहिँ म एउटा कुरा के कुरामा सहमति छैन भने जस्तो यहाँ सहर सुन्नु न, सहर बजारमा विभिन्न खालका अभियन्ताहरू छ, आफै न्याय गर्ने टाइपले जुन किसिमले चाहिँ उहाँहरू हिँड्नु भएको छ त्योसँग पनि हामी उहाँहरूलाई गाली गर्न पनि चाहन्नौँ र हामी त्योसँग सहमत छैनौँ।
होइन तपाईँहरू त्यही लोगो दुरुपयोग गर्यो भनेर आएको छ नि त,
किनभने राज्यमा कानुन सुव्यवस्था लागू गर्ने जाने यहाँ निकायहरू छ, पुलिस छ, प्रशासन छ, अदालत छ भनेपछि त्यो उहाँहरूले हेर्ने विषय हो
अनि ऋषिकेश सर, जसरी विश्व हिन्दू युवा सङ्घ भन्ने बित्तिकै तपाईँहरूलाई भन्दा सागर थापालाई चिनिनुको कारण के हो?
होइन। त्यो अब उहाँको योग्यता बढी भएर चिन्ने आउन सक्छ, हाम्रो योग्यता कम भएर हामी नचिन्ने पनि होला अनि त्यसमा हामीलाई केही पनि पिरै छैन होइन।
तपाईँहरू ओझेलमा हुनुहुन्छ, तपाईँले भन्नुभयो भातृ सङ्गठन तपाईँहरू हुनुहुन्छ होइन, लिगल भनेपछि तपाईँहरू ओझेलमा पर्ने र सागर थापा चाहिँ फ्रन्टमा आउने र त्यो आफूलाई चाहिँ सो गर्ने र त्यही अनुसारको अब भनौँ न अहिले चाहिँ इस्युहरू उठिरहेको छ र उहाँ कहाँ हुनुहुन्छ अहिले तपाईँलाई त्यो कुरा पनि थाहा होला।
हजुर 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 हजुर। मलाई त्यो कुरा थाहा भएन उहाँ कहाँ हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, त्यो उहाँको कुरा भयो होइन। र म के भन्न चाहन्छु भने हामी चाहिँ सस्तो लोकप्रियताको पछाडि नै छैनौँ। हामीले एक वर्षदेखि पूर्वीय दर्शनको निरन्तर चाहिँ प्रवचन कार्यक्रम मृगस्थलीमा गरिरहेका छौँ। यो देशका स्थापित प्रोफेसरहरू, डाक्टरहरू, विद्वानहरू 250 भन्दा बढी चाहिँ हामीसँग 900 भिडियो क्रिएटिभ खबरमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। हामीले काम गरिरहेका छौँ, हाम्रो स्पष्ट गन्तव्य छ, स्पष्ट मुद्दाहरू हामीसँग छ। देश परिवर्तन गर्ने, रोजगारी सिर्जना गर्ने, समृद्धि कसरी ल्याउन सकिन्छ देशमा, त्यसका लागि सबैलाई मिलाउनु। हामी त विश्व हिन्दू युवा सङ्घले कसैलाई गाली नै गर्दैनौँ, कसैलाई विरोध नै नगर्ने हाम्रो नीति छ। भनिसकेपछि हाम्रो लोकप्रियता हामीलाई कसैले चिन्छै चिन्दैन त्योसँग हामीलाई मतलब छैन। हामी रिजल्ट निकाल्ने किसिमले चाहिँ समर्पित भयो, त्यस कारणले चाहिँ हामी ओझेलमा छौँ भन्ने कुरामा हामीलाई चिन्तै छैन।
अनि पशुपति क्षेत्रमा सागर थापाको भूमिका के छ सर? त्यहाँ
खै अब
उहाँ एक्टिभ देखिनुहुन्छ त्यहाँ?
उहाँ एक्टिभ देखिनु होला, मैले त कहीँ देखाएको छैन होइन। अब विभिन्न समस्याहरू छन् त्यहाँ, विभिन्न चाहिँ कामहरू छन्, त्यहाँ उठाउनु पर्ने मुद्दाहरू छन्। गुठीको गोरक्षनाथ भनेको यो देशको राष्ट्रदेव, 4500 रोपनी जमिन चाहिँ गोरक्षनाथको गुठी थियो। त्यो गुठी, त्यो जमिनबाट चाहिँ गोरखनाथको के अरे जाने गुठी संस्थान स्थापना भयो। 20 अरब रुपियाँ जाने गुठी संस्थानमा जाने थुप्रिएको छ, जसको जाने जग्गा हो त्यहाँ जाने पैसा पूजा गर्ने पैसा छैन। राम मन्दिर लगायतका विभिन्न ठाउँमा जाने समस्याहरू छन्, ती समस्याहरूको बिचमा उहाँहरूलाई हामीले कहीँ पनि देखाएको छैन। त्यस कारण के कुरामा सक्रिय हुनुहुन्छ त्यो अब जाने देख्नेले जाने जान्ने कुरा हो। तर जो धर्मको रक्षाको लागि जाने जुन मुद्दाहरू उठाउनु पर्ने हो त्यो मुद्दाहरूमा उहाँहरू कसैलाई हामीले देखाएको छैन।
अब अर्को कुरा, जसरी सागर थापाजीले त्यहाँ चाहिँ गौचरणमा गाईहरूलाई त्यो हुन्छ नि त्यो अब घाँसहरू टाइपको अथवा चाहिँ के अरे तरकारीको त्यो डाँठहरू लगेर दिने भन्ने कुरा चाहिँ आइरहेको सुन्नमा आएको थियो। भनेपछि उहाँ गौचरणमा गाईहरूलाई टेक केयर गर्नेमा पनि हुनुहुन्छ उहाँ?
त्यो हुनु होला, हामीलाई जानकारी भएन होइन। अब जस्तो चाहिँ हामीले कहाँ कहाँ के के काम गरेर आउँछौँ भन्ने कुरो अरूलाई जानकारी नहुन सक्छ होइन। उहाँले कहाँ कहाँ के के गरिरहनु भएको छ भन्ने कुरा हामीलाई जान्नु।
होइन, किन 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 यो रिलेटेड भयो? तपाईँहरू त पशुपति क्षेत्रमै कार्यरत हुनुभयो र विश्व हिन्दूसँग के अरे चाहिँ सम्बद्ध हुनुभएको कारणले यो कुराहरू तपाईँलाई चाहिँ जानकारी छैन सर, कसले के गरिरहेको छ भने पशुपति क्षेत्रमा?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, अब यो चाहिँ हिन्दूको नाममा यो देशमा यति धेरै चाहिँ संस्थाहरू क्रियाशील छन् कि यो हरेक चाहिँ पसल दोकान थापे जस्तो छ। त्यस कारणले कसले के गरिरहेको छ सबैको जानकारी पनि हुँदैन होइन।
यो विकृति भएन सर, यसलाई त उ गर्नु पऱ्यो नि त, रोक्नु पऱ्यो नि त।
विकृति छ, गल्ती गरिरहेको छ भने जसले गरिरहेको छ त्यसलाई कारवाही हुनुपर्छ।
यो त एउटा कुरा कस्तो यो धर्मसँग जोडिन गयो हो भनेपछि त्यस्तोलाई चाहिँ अब तपाईँहरू कहिलेसम्म हेरेर बसिराख्नुहुन्छ अथवा होइन हामी चाहिँ अब कुल भएर जाने भन्?
हजुर। होइन सुन्नुहोस् न, मैले फेरि पनि तपाईँलाई निवेदन के गर्न चाहन्छु भने हामी कारवाही गर्ने निकाय होइन। त्यसका लागि चाहिँ राज्य छ, पुलिस छ, प्रशासन छ, अदालत छ होइन।
त्यसको लागि तपाईँहरूले पनि अगाडि बढेर जाहेरी दिनु पर्यो।
अहिले गलत भएको कोही देख्यो भने हामी त्यसको विरोध गर्छौँ, सम्बन्धित निकायलाई सहयोग गर्ने कुरामा चाहिँ हामी लाग्छौँ होइन।
लोगो यत्रो दुरुपयोग भनेर त आइरहेछ नि त,
अब त्यसमा चाहिँ सम्बन्धित लोगो दुरुपयोग भएको कार्यक्रममा महासङ्घको दुइटै संस्थाले, अन्तर्राष्ट्रिय समिति र राष्ट्रिय समितिले हाम्रो मान्छे होइन भनिसकेपछि अब धर्म त सबैको, सबैले क्रियाशील हुन पाउँछ, त हुन पाउँदैनस् भनेर हामीले कसैलाई भन्न सक्ने कुरा पनि भएन होइन। जसले जे काम गर्छ त्यसको कर्मको फल उसले भोग्ने हो। त्यस कारणले हामी यो विषयमा योभन्दा बढी भन्न आवश्यक छैन।
उसो भए सागर थापाको भूमिका चाहिँ के हो त?
तपाईँहरूको संस्थामा?
हाम्रो संस्थामा त सम्बन्धितै छैन भनेर चाहिँ अब
अब हामी सागर थापा भन्ने मान्छे नै चिन्दैनौँ हामी भनिसके पछाडि अब सागर थापाले के गर्छ भने म केन्द्रीय प्रवक्ता भएको धेरै लामो समय भएको छैन, तर म विश्व हिन्दू युवा सङ्घको संस्थापन कालदेखि नै छु, युवा सङ्घको है स्थापना कालदेखि नै छु।
होइन,
धेरैजना व्यक्तित्वहरू भेट्यौँ हामीले। अघि अध्यक्षज्यूले भने जस्तो लगभग हामीले 200 भन्दा मासतिर तपाईँको यो देशका प्राध्यापक डाक्टर, अस्ति मात्र एकजना हाम्रा चाहिँ प्राडा पनि बित्नुभयो, आयुर्वेदका विज्ञ होइन,
डाक्टर ऋषिराम।
ऋषिराम कोइराला बित्नुभयो। भने पछाडि अब यो बिचमा हामीले विश्व हिन्दू महासङ्घको दुइटै संस्थालाई मर्ज गराइकन अब हामी छुट्नु हुँदैन, फुट्नु हुँदैन, एक हुनुपर्छ भनेर हामीले काम गरिसकेपछि यसमा सागर थापाले के गर्छ? सागर थापा जस्तो अस्ति तपाईँको अर्को एउटा थापा विष्ट आउला, अर्को एउटा काजी आउला। अब धर्मको नाममा तपाईँको चाहिँ लोगो चाहिँ दुरुपयोग गर्दै तपाईँको चाहिँ आफूलाई गरी खाने भाँडा बनाउँछन् भने यसमा तपाईँको विश्व हिन्दु युवा सङ्घले केही पनि गर्न सक्दैन। तर विश्व हिन्दु युवा सङ्घले के चाहिँ गर्न सक्छ त भन्दाखेरि परिआएको खण्डमा तपाईँको चाहिँ कानुनको कठघरामा चाहिँ पुर्याइदिन पनि सक्छ। तर के छ भन्दा हामीले भेटेको छैनौँ नि त, नभेटिकन तपाईँको चाहिँ उहाँ हाम्रो अगाडि, मैले त वास्तवमा सागर थापा भन्ने मान्छे नै चिन्दिनँ हेर्नुहोस् होइन, नचिनेको मान्छे मैले खोज्दै किन जाने? अब खोज्दै जाने पनि एउटा कारण हुन्थ्यो यदि हामीसँग चाहिँ तपाईँले जोइन्टली जोडिएर कुनै कुरा गरेको थियो भने। त्यो भएको कारणले गर्दाखेरि हाम्रो धारणा के हो भने लोगो परिवर्तन गरेर अथवा लोगो दुरुपयोग गरेर अथवा तपाईँको चाहिँ हुन्छ नि धर्मको नाममा अब गरी खाने अथवा बाँची खाने गर्छन् भने त भोलि बिहान तपाईँको त्यसको भागभोग त उहाँहरूले नै भोग्ने कुरा हो नि त होइन।
अनि सर हजुरहरूले अहिले चाहिँ गाँजा र गाईको विषयलाई चाहिँ मूल एजेन्डा बनाएर अगाडि बढिराख्नु भएको छ होइन। अहिले पशु क्षेत्रमा जुन चाहिँ गाईहरू छ नि त्यहाँ गौचरण भनिन्छ, त्यसलाई चाहिँ तपाईँहरूले टेक केयर गर्नु भएको छ कि अथवा अहिले अरूले नै टेक केयर गरिरहेको अवस्था?
हजुर, होइन, त्यो सम्बन्धित निकायले जस्तो गोरक्षनाथमा माथि मृगस्थलीमा गाईहरू छन् त्यहाँ चाहिँ उहाँहरूले नै गर्नुहुन्छ होइन, हामीले गरेका छैन त्यसमा। तर त्यहाँ यो गाई भन्नाले पनि यसमा चाहिँ हामीले स्पष्ट जनतालाई र झन् देशलाई पार्नुपर्ने कुरा के छ त भन्दाखेरि गाई भनेको होलिस्टिक जर्सी गाईलाई गाई भनिँदैन होइन, त्यसलाई चाहिँ जनावर भन्न सकिन्छ। गाई भनेको जो स्थानीय चाहिँ गाईहरू थिए, स्थानीय जातका जसको जुरो हुन्थ्यो, त्यो जुरोले के गर्दो रहेछ त भन्दाखेरि सूर्यबाट आउने विकिरणलाई आफूसँग सोच्ने र त्यसलाई आवश्यकता अनुसार चाहिँ त्यो सप्लाई गर्ने चाहिँ काम गर्दो रहेछ। त्यस कारणले गर्दा त्यो गाईलाई संरक्षण गर्ने कुरामा राष्ट्रले नै अभियान चलाउनुपर्छ, किनभने यो देशको नाम खास चाहिँ गोरक्षे राष्ट्र हो, गोरक्षे साम्राज्य पनि भनिन्छ। गोरक्ष भनेकै गाई रक्षा हो। त्यस कारण यो देशको पहिलो कर्तव्य त्यो हो। त्यो कर्तव्यलाई हामीले समाउन सक्दाखेरि हामी समृद्धिको बाटोमा जान सक्छौँ। यसका लागि हामीले विभिन्न ठाउँमा भनेका पनि छौँ, हामीले चाहिँ कोसिस पनि गरिरहेका छौँ। हामी नेपाली सेनालाई अनुरोध गर्न चाहन्छौँ कि नेपाली सेनाको स्थापना गोरक्षनाथको आशीर्वादबाट भएको कुरा सबैलाई जानकारी छ र गोरक्षनाथको पहिलो अवतारको चाहिँ पहिलो सन्देश गौरक्षा हो। यो दुईटै कुरा एक ठाउँमा जोडिएका कारणले देशव्यापी रूपमा निकुञ्जहरूको सुरक्षा सेनाले नै गरिरहेका कारणले ठुल्ठुला गौशालाहरू निकुञ्जहरूमा स्थापना गरेर आर्मी यसमा चाहिँ सहभागी भएर यसबाट उत्पादन गरेर रोजगारी सिर्जना गर्ने र राज्यको उत्पादन बढाउने, औषधिको चाहिँ उत्पादनलाई चाहिँ गरेर संसारभरि यसलाई चाहिँ वितरण गर्ने काममा पनि गर्न सकिन्छ। त्यस कारणले नेपाली सेनाले यसमा चासो राख्नुपर्छ। नयाँ प्रधान सेनापतिजी आउनुभएको छ, उहाँलाई चाहिँ हामी चाहिँ बधाई तथा शुभकामना पनि हामी यहाँबाट भन्न चाहन्छौँ। नेपाली सेनाले यसमा चासो राखोस् भन्ने हाम्रो अनुरोध छ।
तपाईँ पनि बोल्नुहुन्छ? ए अब भनेपछि सर तपाईँसँग आउँछु होइन। अब भनेपछि तपाईँहरूको अर्गनाइजेसन जसरी चाहिँ कालो धब्बो लगाउने प्रयास भइरहेको छ, अथवा किनभने जस्तै पत्रकारहरूलाई मात्रै कुनै कुरा थाहा होला, न त आम जनतालाई त थाहा हुँदैन। हेर्नुहोस् तपाईँहरूले भनेर मात्रै थाहा हुने हो होइन, यसरी तपाईँहरूले चाहिँ बोलिराख्नु पर्ने हो। तपाईँहरूको अर्गनाइजेसन यो हो, थाहा सागर थापाको यो भनेर तपाईँहरूले चाहिँ बताइराख्नु अवस्था पनि हो होइन। किन भन्दाखेरि नत्र भने चाहिँ धर्मको नाममा अथवा अर्गनाइजेसनको नाममा लोगोको चाहिँ दुरुपयोग गरेर चाहिँ यसरी सबैले होइन गर्न थाल्यो भने त एउटा अर्गनाइजेसनको नि एउटा बेइज्जत हुने भयो, एउटा धर्मसँग जोडिएको भएको कारणले धर्मको पनि त्यहाँ चाहिँ एउटा के डिजास्टर हुने भयो भनेपछि अब यसलाई रोक्नलाई तपाईँले के पहल गर्नुहुन्छ अन्तमा?
अब अन्तमा कुरा के हो भने अब अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, सकेसम्म कसैको विरोध नगरौँ, कसैको उतारी नगरौँ, आफ्नो सत्कर्म गरौँ भन्ने लक्ष्यमा हौँ हामी। गाई र गाँजाको कुरा गरिरहेका छौँ, गाईको कुरा उहाँले भन्नुभयो, गाँजाको कुरा पनि हामीले गरिरहेका छौँ। गाँजा लिगल गरौँ, त्यस पछाडि गाँजा भोलिदेखि चाहिँ बच्चा बच्चालाई खुवाउँदै सुरु गरौँ होइन। त्यस पछाडि चाहिँ गाँजा अब उसै पनि गाँजा यहाँ तपाईँको विदेशबाट चाहिँ नेपालमा चाहिँ करोडौँको गाँजा आइराखेको छ। अब यहाँ तपाईँको चाहिँ गाँजाको चाहिँ तपाईँको चाहिँ एउटा खेती गरौँ अनि बच्चा बच्चालाई खुवाउँ, हाम्रो कुरा होइन नि त। गाँजा औषधिमा प्रयोग हुन्छ, यो अध्यक्षले भनिसक्नुभयो। यदि औषधिमा प्रयोग हुन्छ, यो तपाईँको चाहिँ एउटा अचुक बाण हो, रामबाण हो होइन, यो सञ्जीवनी बुटी जत्तिकै हो भनेदेखि गाँजालाई लिगल गराउँदाखेरि राज्यलाई घाटा के होइन? विदेशबाट तपाईँको चाहिँ महँगा महँगा तपाईँको चाहिँ लाखौँ रुपियाँ पर्ने एउटा सिरिज तपाईँको चाहिँ नेपालमा प्रयोग गर्न लिएर आउन सकिने, तर तपाईँको चाहिँ गाँजालाई चाहिँ तपाईँको चाहिँ हामीले यदि प्रशोधन गरेर गाँजाबाट औषधि बन्छ भने बनाउन नहुने कारण के? दुईवटा कुरा भयो। दोस्रो कुरो, तपाईँले यहाँ सागर थापाको कुराकानी गरिरहनु भयो।
अघि नै हामीले भनिसक्यौँ, महासङ्घले पनि तपाईँको चाहिँ यो सागर थापा हामीसँग रिलेटेड छैन भनेर विज्ञप्ति निकालिसके पछाडि यदि सागर थापाले चाहिँ लोगो दुरुपयोग गर्दै अथवा धर्मका नाममा ठगी गर्दै अथवा तपाईँको चाहिँ म चाहिँ विश्व हिन्दू युवा सङ्घको हुँ होइन, अथवा विश्व हिन्दू युवा सङ्घ मेरो हो, अथवा चाहिँ विश्व हिन्दू युवा सङ्घको नाममा मलाई पैसा ले, अथवा विश्व हिन्दू युवा सङ्घको नाममा मलाई पाल, त्यस्ता खालको कुनै पनि गरेको छ भने होइन, त्यसमा तपाईँहरूले अथवा कसैले पनि हामीलाई जानकारी गराएर यदि एभिडेन्स दिन्छ भने हामी सागर थापालाई कारवाहीको लागि अगाडि बढाइदिन सक्छौँ। किन सक्छौँ त भन्दाखेरि विश्व हिन्दू युवा सङ्घले आजसम्म संस्था चलाउनुको लागि अथवा संस्थालाई समृद्ध बनाउनुको लागि भन कसैसँग 2 रुपियाँ पैसा लिएको आजसम्म रेकर्ड छैन होइन। किन भन्दा विश्व हिन्दू युवा सङ्घमा हामी जस्ता अभियन्ताहरूले जागिर खाएर थोरै थोरै पैसा जम्मा गरेर आज हामीले कार्यक्रम गरिरहेका छौँ। बसन्तको हामी माथि चाहिँ मृगस्थलीमा कार्यक्रम गरिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दा कोही व्यक्ति आउँछ अनि धर्मको नाममा तपाईँ चाहिँ पैसा ठग्दै खाँदै गर्छ भने यसमा तपाईँ चाहिँ विश्व हिन्दू युवा सङ्घले चुप लाएर बस्ने अवस्था चाहिँ हुँदैन। तपाईँले गरेको प्रश्नको उत्तर यही नै हो। र तपाईँको चाहिँ सागर थापा मात्रै होइन, सागर थापा जस्तै अरू पनि कोही छन् जसले धर्मको नाममा तपाईँको चाहिँ हुन्छ नि म तपाईँको चाहिँ यो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर यदि कसैले पैसाहरू प्रयोग गरेको लिइरहेको त्यस्तो छ भनेदेखि चाहिँ उनीहरूलाई कानुनी कारवाही हुनुपर्छ र विश्व हिन्दू युवा सङ्घले त्यसमा तपाईँको चाहिँ पहल कदमी गर्नेछ र त्यस्तै परि आयो भने तपाईँ कानुनी रूपमा पनि हामी बाटो खोज्न तयार हुनेछौँ।
हुन्छ, हजुर दुवैजनाको महत्त्वपूर्ण समय दिनुभयो होइन। यदि छुटपुट तपाईँहरूलाई केही भन्न बाँकी छ भने भन्न सक्नुहुन्छ, जतिजना दर्शकले हेरिराख्नु भएको छ।
धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद। म विशेष गरेर के अपिल गर्न चाहन्छु त भन्दाखेरि नेपालमा हिन्दुत्वको चाहिँ ऐतिहासिक जागरण भएको छ। यो देशको परिचय हिन्दुत्व हो। हिन्दुत्व भनेकोलाई विदेशीले के बनाइदिएको छ त भन्दाखेरि यो बाहुन छेत्रीको भन्ने बनाइदिएको छ, यो कुरा गलत हो। हिन्दुत्व भनेकै के हो त भन्दाखेरि संसारको टाउको भनेर कैलाश पर्वतलाई मानिन्छ। कैलाश पर्वतको पूर्वबाट बग्ने ब्रह्मपुत्र नदी, पश्चिमबाट बग्ने चाहिँ सिन्धु नदी, यो बिचमा चाहिँ जुन सभ्यता र ज्ञानको विकास भयो यसलाई चाहिँ हिन्दुत्व भनिन्छ। यहाँभित्र मुस्लिम पनि थिए, क्रिस्चियन पनि छन् भने ती सबै यसमा पर्छन्। यो देशको ताकत त्यो हो भन्ने कुरा संसारलाई थाहा छ, तर त्यो जसले बुझेका थिए उनीहरूको डिजाइनमा त्यो सभ्यतालाई, त्यो ज्ञानलाई, त्यो चाहिँ एउटा ताकतलाई ढाल्ने यहाँ प्रयत्न भयो, झन्डालाई चाहिँ ढाल्ने प्रयत्न भइरहेछ। किनकि यो झन्डा भनेकै संसारकै झन्डा बन्न सक्ने देवकालदेखि चलेर आएको झन्डै त्यही हो। त्यस कारणले उनीहरूले यसको महत्त्व बुझेको छ, ढाल्न खोजिरहेछ, हो चन्द्र सूर्य छ होइन।
चन्द्र सूर्य छ, चन्द्र र सूर्य छ।
त्यस कारणले हामी चाहिँ के भन्न चाहन्छौँ, आम नेपाली दाजुभाइ, नेपालका सम्पूर्ण राजनीतिक दलहरू र युवाहरू र आम बुद्धिजीवीहरूलाई के भन्न चाहन्छौँ भने कुनै पनि राष्ट्रको परिचय हुन्छ। जब यहाँ के भनिरहेछन् त भन्दाखेरि धर्मनिरपेक्ष राष्ट्र भनिरहेछन्, राष्ट्रको धर्म हुँदैन भनिरहेछन्। अनि त्यत्रो चाहिँ मुस्लिम राष्ट्रहरू किन छन्, इसाई राष्ट्रहरू संसारमा यति धेरै किन छन्, संसारमा एउटा मात्रै हिन्दू राष्ट्र के कारणले हुन नहुने होइन? यो हिन्दुत्वभित्र त कुरा के छ त भन्दाखेरि संसारलाई नै एउटा परिवार मान्ने कुरा छ भने त यसबाट टाढा कोही पनि छैन, यो कसैको होइन भन्ने नै भएन, सबैको साझा हो। त्यस कारणले यो भित्र नेपालको ठुलो अर्थतन्त्र लुकेको छ। यो अर्थतन्त्र मात्रै नभएर संसारलाई नै शान्ति स्थापना गर्ने यो देशको दायित्व रहेछ, त्यो कुरा पनि यो भित्र लुकेको छ। र संसारले नेपाललाई रेस्पेक्ट गर्ने कुरा केहीमा छ भने यसमा मात्रै छ। के अङ्ग्रेजीको पछाडि लाएर, विज्ञानको पछाडि लाएर संसारले हामीलाई चाहिँ रेस्पेक्ट गर्ने ठाउँमा, संसारले सबभन्दा पुज्ने ठाउँमा हामी पुग्न सक्छौँ? तर चाहिँ अमेरिका जो चाहिँ संसारको विज्ञानको बेताज बादशाह हो, उसले त शान्ति स्वस्ति वाचन गराइरहेछ भने त ताकत केमा रहेछ? त्यो हाम्रो जो ताकत हो त्यसलाई चाहिँ निखार्नुपर्छ, त्यसलाई चाहिँ नयाँ पुस्तालाई चाहिँ चिनाउनुपर्छ। जस्तो हाम्रो बहादुरी के हो भन्ने कुरा त नालापानीको युद्ध, मकवानपुरका युद्धदेखि देशव्यापी रूपमा भएका जुन युद्धहरू थिए हिजो, संसारको चाहिँ जो साम्राज्य छ त्यसलाई पराजय गरेको इतिहास।